स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। म आज फर्सीको मुन्टाको तरकारी बनाउन गइरहेकी छु।
म आफ्नै बारीको फ्रेस मुन्टा टिप्दैछु।
यति जति म आफ्नै बारीको फ्रेस मुन्टा लिएकी छु। अब म यो सबैलाई केलाउँछु एउटा एउटा गरी। कति कलिलो छ आफ्नै बारीको। एउटा एउटा गरी म सबै केलाउँछु। मुन्टा म केलाइसकेँ। अब म यो सबैलाई पखाल्छु। दुई पानीले म एकपल्ट यो पखालेर सबै प्लेटमा राख्छु। सबै मुन्टालाई म पखालेर प्लेटमा राखिसकेँ। अब पकाउन सुरु गर्छु। कराही तातिसक्यो। अब सबभन्दा पहिला म घिउ हाल्छु, किनकि फर्सीको मुन्टामा घिउ हालेर पकाउँदा धेरै मिठो हुन्छ। यति जति म घिउ हाल्छु। घिउ तातिसक्यो। अब म यसमा मेथी हाल्छु। मेथी पनि फुलिसक्यो। अब यसमा खुर्सानी, रातो खुर्सानी दुईटा हाल्छु। लसुन पिसेको, मिक्सरमा पिसेको लसुन हाल्छु, चलाउँछु। लसुन अलिअलि ब्राउन भइसक्यो। अब म यसमा साग हाल्छु। सबै मुन्टा हालिसकेँ। म यसलाई एकछिन चलाउँछु। चलाएर म एकछिन यसलाई छोपिदिन्छु। छोपिदिएँ म। अब म यसलाई एकछिन हेर्छु कति जति यो पाक्यो। अब म यसमा टमाटर हाल्छु। दुईटा जति टमाटर काटेको थिएँ। टमाटर पनि राखिसकेँ। अब म फेरि यसलाई एकछिन छोपेर पकाउँछु। यति जति टमाटर पनि पाकिसक्यो। अब म यहाँ एक चम्चा जति यो मुन्टामा नुन राख्छु। धेरै नुन राख्नुहुन्न। अब यसमा म जिराको धुलो पनि आधी चम्चा जति हाल्छु। अब सबैलाई म चलाउँछु एकछिन। पानी निस्किसक्यो, नुन हाल्दा पानी निस्क्यो। अब म यसलाई एकछिन अझै छोपेर 2-3 मिनट जति छोपेपछि यो सबै पानी सुक्छ। पानी सुकेपछि खाना रेडी हुन्छ। एकछिन जति म 2 मिनट जति म छोप्छु नि बल्ल यो पाकेर रेडी हुन्छ। ल, तपाईँहरू देख्न सक्नुहुन्छ कति मिठो फर्सीको मुन्टाको तरकारी पाकेछ। हेर्दा नै खाउँ खाउँ लाग्ने। अब म ग्यास अफ गर्छु। अब म सर्भ गर्छु। तपाईहरूलाई आजको मेरो यो रेसिपी पक्कै मन पर्यो होला। मन परेमा मेरो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद।